यदि तपाई श्रीकृष्ण भगवान मान्नुहुन्छ वा उहाँको मार्गदर्शनमा हिँड्न रुचाउनुहुन्छ भने पक्कै पनि तपाईलाई आजको हाम्रो भिडियो सामग्री मन पर्नेछ। जब भगवान श्रीकृष्णजीको नाम आउँछ तब भगवान श्रीराम अनि विष्णुको नाम पनि सँगै जोडेर आउने गर्छ। अभय चरणारविन्द भक्ति वेदान्त स्वामी प्रभुपाद भन्नुहुन्थ्यो, तपाईले 1000 पटक भगवान विष्णुको नाम जप गरेको बराबर एक पटक भगवान श्रीरामको नाम लिए सरह हुन्छ अनि 3 पटक श्रीरामको नाम उच्चारण गर्नु बराबर एक पटक श्रीकृष्णको नाम लिए सरह नै हुन्छ। हो, उनै स्वामी प्रभुपादद्वारा स्थापना गरिएको इस्कोनको बारेमा म कुरा गर्दैछु। 13 जुलाई 1967मा अमेरिकाको न्युयोर्कमा पहिलो इस्कोनको स्थापना भएको थियो भने नेपालमा अगस्त 10, 1977मा। इस्कोन बुढानीलकण्ठ काठमाडौँमा अवस्थित एक प्रसिद्ध धार्मिक तथा आध्यात्मिक केन्द्र हो, जुन भगवान श्रीकृष्णको भक्तिमा समर्पित छ। सायद तपाईहरूमध्ये धेरैजना यहाँ पुगिसक्नु भएको होला या पुग्नु भएको छैन भने यो ठाउँ हिन्दू धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण तीर्थस्थल हो। यहाँको मुख्य आकर्षण भगवान श्रीकृष्णको विशाल मन्दिर र शान्त वातावरण हो। इस्कोन बुढानीलकण्ठले शाकाहारी भोजन, योग र आध्यात्मिक शिक्षा पनि प्रदान गर्छ, जसले गर्दा यो केवल मन्दिर मात्र होइन, एक समग्र आध्यात्मिक अनुभूति हो। शिवपुरी क्षेत्रबाट बगेको पवित्र विष्णुमती नदीको मन्द ध्वनि सुन्दै इस्कोन प्रवेश गरेसँगै हामीले एउटा कुण्डमा भगवान श्रीकृष्णजीको नागको शिरमा बसेर रमाउँदै गरेको सुन्दर मूर्ति देख्न सकिन्छ। ठूलो क्षेत्रफलमा फैलिएको इस्कोनभित्र रहेको श्रीकृष्णसँग सम्बन्धित कलाकृतिहरूले तपाईको ध्यान भने जति बेला पनि तानिरहेको नै हुन्छ। मुख्य गरी हलभित्र हरे कृष्ण हरे रामको ध्वनिसँगै श्रीकृष्णजीको भजन अनि प्रार्थना गर्ने स्थान रहेको छ। देश तथा विदेशबाट यहाँ आएर दर्शन गर्नेको ठूलो घुइँचो नै देख्न सकिन्छ। विशेष गरी श्रीकृष्ण जन्माष्टमी, जगन्नाथ रथयात्रा, रामनवमी, नरसिंह चतुर्दशी, नित्यानन्द त्रयोदशीको दिन ठुलै भिड लाग्ने गर्दछ। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्सक्राइब गर्नुहोला। हरे कृष्ण।